17,000 मार्ने मान्छे मार्ने प्रचण्ड पुष्पकमल दाहाल प्रधानमन्त्री हुने, अनि त्यो चारजनाको त्यो एउटा राजनीतिक मुभमेन्टमा त्यो चारजनाको हत्या हुने मान्छे चाहिँ आजीवन कारावासमा बस्नुपर्ने।
हो हो।
यो जातीयता नभए के हो त यो?
फेरि मूलवासीहरू किन प्रधानमन्त्री बन्न सक्दैन त?
जसले आफ्नो आफ्नो जातीय जनसङ्ख्याभन्दा पनि 5 गुणा बढी खाइरहेछ। अहिलेसम्म एकैजना मान्छे, एकैजना ब्राह्मणहरू मैले इमान्दार भेटेको छैन जसले यो भनोस् कि दलितलाई अन्याय भयो, यो जनावरको बरु पानी चल्छ, जनावर बरु घरमा पालिन्छ, जनावरलाई मान सम्मान गरिन्छ होइन, कागको पूजा गरिन्छ, कुकुरको पूजा गरिन्छ, गाईको पूजा गरिन्छ, लाटो कोसेलीको पूजा गरिन्छ, तर त्यही दलितलाई जातकै कारणमा, छुवाछुतको कारणमा पिटेर हत्या गरिन्छ।
हो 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 हो
किराँत एउटा समुदाय हो होइन, अनि किराँतले पनि कपाल काट्छ, कपाल काट्छ काट्दैन, किराँतले पनि हलो जोत्छ होइन।
हो, एकदम एकदमै हो हो, काट्छ, हो हो
जति काम संसारमा जहाँसुकै काम छ जहाँसुकै हुन्छ, अनि त्यही काम हुन्छ।
हो हो,
जुत्ता त किराँतीले पनि लाउँछ होइन, गाई मर्दाखेरि किराँतीले पनि फाल्छ होला।
लाउँछ, हो, फाल्छ,
किराँतमा चाहिँ चमार किन भएन?
हो। दर्शकवृन्द, पछिल्लो समय मूलवासी अभियन्ताहरू आरएनमाथि खनिने र आरएनहरू चाहिँ मूलवासीमाथि खनिने क्रम जारी छ। आज हामी मूलवासी अभियन्ता तथा चर्चित पुस्तक लेखक ब्राह्मणवादको जालो, त्यस्तै उहाँले धेरै पुस्तकहरू लेखिसक्नु भएको छ। हामीसँग मूलवासी अभियन्ता हुनुहुन्छ चण्डेश्वर दास, स्वीकार दिनुहोला, हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद।
यतिखेर जनार्दन शर्मामाथि फेरि खनिनुभयो, प्रेस मिट समेत आज राख्नुभयो होइन?
आज हाम्रो कार्यक्रम थियो जाति विभेद विरुद्ध राष्ट्रिय एलायन्स भन्ने एउटा क्लोज फोरम बनाएका छौँ हामीले।
हजुर,
र जनार्दन शर्मा व्यक्तिमाथि खनिएको होइन, जनार्दन शर्मा जस्तो जिम्मेवार मान्छे होइन, पछिल्लो समयमा धेरै पटक मन्त्री भइसकेको मान्छेले रुकुम ऊर्जा मन्त्री भइसकेको मान्छे र रुकुममा जुन घटना घट्यो गत वर्षको जेठको 10 गते जुन घटना घट्यो, नवराज विश्वकर्मा लगायतका होइन, त्यहाँ मगर पनि ठकुरी पनि लगायतका जुन नरसंहार गरियो,
हो, ऊर्जा मन्त्री पनि भइसक्नु भएको होइन? हो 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 हो
त्यो नरसंहारको हत्यारालाई बचाउने जुन खेल थियो त्यो खेल उहाँले संसदमै स्पष्ट पार्नुभयो।
हो हो हो
संसदमै उहाँले भन्नुभयो ती मृतकहरूलाई हत्या गरिएको होइन, भेरी नदीमा हाम फालेर मरेको भनेर भन्नुभयो।
हो हो। जनार्दन शर्माले बचाउनु खोजेकै हो र?
संसद मेडिकल रिपोर्टले के भन्यो भन्दाखेरि ती हत्या भएका युवाहरू चाहिँ हत्या भएको हो होइन, अन्डकोश के अरे उ गरेर मारेको छ होइन, भाला ढुङ्गाले किचेर मारेको छ भनेर मेडिकल रिपोर्टले भन्छ।
हो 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 हो।
जनार्दन शर्माले चाहिँ केटाहरू आफै के अरे भेरी नदीमा हाम फालेर मरेको भनेर भन्यो।
होइन, उहाँ त शर्मा ब्राह्मण भएको कारणले गर्दा तपाईँहरूले खेर भन्नुभयो होला।
भने
यही शब्द कसै तपाईँहरूकै मूलवासीले भनिदिएको भए त के भन्नुभयो उहाँले?
होइन,
चुप रहनुहुन्थ्यो होला कि?
यसमा ब्राह्मणले भन्यो र हामी ब्राह्मणको विरोधी हो, हामी व्यक्तिको विरोधी होइन, हामी कुनै पनि जातको विरोधी होइन।
हो
सुन्नुहोस्, अब यस विषयमा कुरा गर्दाखेरि अलिकति समय दिनु होला मलाई।
हो
डाक्टर अम्बेडकरले जातको विनाश, जाति व्यवस्थाको उन्मूलन भन्ने पुस्तकमा के लेख्नुहुन्छ भने हिन्दूहरू ब्राह्मणहरूलाई भनेको ब्राह्मणहरू अमानवीय भएर, क्रूर भएर, मूलवासीहरूसँग दुश्मनी भएर उनीहरूले छुवाछुत गरेको हो भने यदि कसैले सोध्छ भने त्यो गलत हो।
हो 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 हो
उनीहरू अमानवीय भएर चाहिँ छुवाछुत गरेको होइन, अमानवीय भएर दलितसँग दुश्मनी गरेको होइन।
हो
उनले अवलम्बन गरेको धर्म होइन, जसलाई अब हामी बाहुन धर्म भन्छौँ होइन, जसले हिन्दू धर्म अवलम्बन गरेको छ, त्यो धर्मशास्त्रले के भन्छ भने शूद्रलाई होइन, शूद्र भनेको फेरि यो अछुत पनि होइन, पानी चल्ने शूद्र, अनि यो शूद्र र अछुतहरूलाई
हो हो, हिन्दू धर्म। हो शूद्र भनेको जागिरे पनि भन्छ नि होइन, कर्मचारी।
सुन्नु न, कर्मचारी अनि शूद्रहरूलाई के अरे अपमान गर्नु भनेको त के किन गरेको भन्दाखेरि हिन्दूको शास्त्र, प्रमुख शास्त्र, चर्चित शास्त्र रामायण छ।
हो हो
त्यो रामायणमा एकजना पात्रको नाम छ राम, जुन अहिलेको नायक हो होइन।
हो हो
त्यो रामले शूद्र नामको एकजना के अरे शम्भुक नामको एकजना शूद्र ऋषिले शिक्षा प्राप्त गर्न खोज्दाखेरि रामलाई बाहुनहरूले गएर भन्छ, हे राम, तपाईँको देशमा त कुनै शूद्रले शिक्षा आर्जन गरिरहेको छ, त्यसैले घोर अत्याचार हुन्छ, घोर पाप हुन्छ, एकजना बाहुनको त छोरा पनि त्यही कारणले मरे, त्यसैले यसलाई रोक्नु पर्यो। अनि रामले गएर शम्भुको टाउको छिनाइदिन्छ। के अपराधमा भन्दाखेरि शिक्षा लिएको अपराधमा है। अर्को त्यस्तै घटना महाभारत नामको पुस्तकमा पनि पाइन्छ। एकलव्य नामको शूद्रले धनुष विद्या, एकदम सुन्नु न,
पश्चिमको घटना यही भएको हो त, एउटा ब्राह्मण जातको चेलीलाई लभ गर्नुको कारणले गर्दा यो भएको हो त।
एकदमै भएको। अब धेरै मूलवासीहरूले यो मनुस्मृतिको व्यवस्थालाई चाहिँ अब जानकारी नभएर हैन, जानकारी छैन, यो घटना त घटाइदियो, यो बाहुनले छोकरीले मारिदियो भनेर भन्छन्। तर यो घटना किन घट्यो, यसको पछाडिको कारण के हो, धार्मिक व्यवस्था के छ? एउटा कामीले हैन ठकुरीको छोरी बिहे गर्दा, ठकुरीको छोरीसँग यौन सम्पर्क गर्दा, ठकुरीको छोरीसँग माया प्रीति गाँच्दा चाहिँ दण्डको व्यवस्था के छ? धार्मिक शास्त्रले के भन्दछ भने कुनै पनि शूद्रले आफूभन्दा उच्च वर्णको कन्यालाई हेरेमा आँखा फुटाइदिनु, सहवास गरेमा लिङ्ग काटिदिनु, लिङ्ग काटेर ज्यान मारिदिनु भनेको छ। त्यहाँको ठकुरीहरूले, जनार्दन शर्माहरूले के गरेको भन्दाखेरि मनुस्मृतिको कानुनलाई पालना गरेको हो। त्यहाँ हो मनुस्मृतिको कानुन पालना गर्ने क्रममा त्यो नरसंहार भयो। अब वर्तमानको कानुनले, अहिलेको जुन संविधान छ, संवैधानिक कानुनले त्यसलाई अपराध मान्छ, तर धार्मिक कानुनले अपराध मान्दैन। त्यसले वर्तमानको कानुनले जुन जसलाई अपराध मानेको छ, जुन मान्छेहरू जेलमा छ अहिले, तिनलाई छुटाउने जुन प्रपञ्च गरेको छ यो जनार्दन शर्माहरूले शासन सत्ताको बलमा, दबावमा, न्यायालयलाई पनि प्रभावमा पारेर धेरै मान्छेहरूलाई त 1,50,000 धरोटीमा छुटिसक्यो,
छुट्यो, एउटा एउटा गरेर छुट्ने क्रम अझै जारी छ।
अझै जारी छ, निश्चित छ उनीहरू सबैजना छुट्नेछ। किनभने शासन सत्तामा त ती जसलाई हत्या गरिएको छ तिनका बोलबाला छैन यहाँ।
हो हो होइन, यसको लागि त न्याय छ, कानुन छ, होइन?
होइन न्याय
तपाईँहरू जाति कुरा उठाएर हातै धोएर पछाडि लाग्नुभयो के?
होइन, जातीय कुरा किन नउठाउने? यो देशमा ब्राह्मणको जनसङ्ख्या कति?
हो, 12%।
10%, त्यो 10-12%।
हो,
अनि राजनीतिकमा, न्यायालयमा, मिडियामा होइन उपस्थिति कति?
हो हो, एकदम।
90% छ कि छैन? किन छ त? त्यो न्याय हो त? त्यो अब त्यो बाहुन चाहिँ त्यहाँ किन 90% भयो भनेर भन्दाखेरि बाहुनलाई गाली गरेको हो र? होइन नि, त्यो होइन, लागु त भएको छ त, खोइ त अहिलेसम्म पनि त 90% त उनीहरू नै छ नि त।
समानुपातिक समावेशी पनि त सिस्टम चाहिँ लागू भएको छ नि त। हो,
खस आर्यको कोटामा अहिले त खसहरू पनि के अरे आर्यको विरोधमा
अहिले पछाडिको वर्गहरू पनि त अगाडि बढ्दैछ,
होइन बढ्दैछ भनेर कहिलेदेखि बढाउनु तपाईँले?
धेरै अधिकृतहरू भइसके, सचिवहरू धेरै भइसके।
कसरी बढ्दैछ होइन? कसरी त्यो बढाएको भनेको त्यो कछुवाको चालमा त्यो बढ्दैछ। एकजनालाई बनाइदियो, दुईजनालाई बनाइदियो। हाम्रो भनाइ स्पष्ट भनाइ के हो भने जातीय जनसङ्ख्याको आधारमा
हो
यहाँ त मान्छेले के भन्छ भने आरक्षणको विरोध हुन्छ। अस्ति भर्खर एउटा घटना घटेको थियो काठमाडौँमा, यो रूपा सुनारलाई एकजना काठमाडौँको घरपट्टिले जातकै कारणले कोठा भाडा दिएन।
हो, कोठा भाडाको समस्या।
अनि हल्ला चाहिँ के फिजायो भने कोठा र कोठाको बहस, तिमीले कोठा नपाउने मैले कोठा नपाउने भनेर त्यो बाहुनहरूले त्यो बहस चलायो।
हो, हो
मलाई अचम्म के लाग्यो भने दलितको कोटा र बाहुनको कोटा
हो हो,
जुन 12%ले 90% खाइरहेको छ होइन, जसको जनसङ्ख्या 12% छ उसले 85% आरक्षणको लाभ लिइरहेको छ।
हो
ती मान्छेले दलितले पाएको 2% आरक्षणमा आँखा लाउँछ भने यो कस्तो नैतिकता हो?
हो,
त्यो उनीहरूको नैतिकतामा प्रश्न उठाउँछु म त। यो नैतिकवान मान्छेहरू होइन जसले आरक्षणको विरोध गर्दैछ।
हो हो,
आरक्षण भनेको गरिबी उन्मूलन गर्ने कार्यक्रम होइन, आरक्षण भनेको प्रतिनिधित्वको सवाल हो।
हो
जुन जातको जनसङ्ख्या जति छ, जातकै हिसाबले यदि मान्छे उत्पीडित छ भने जातकै नाममा त्यसलाई न्याय दिनुपर्छ।
हो। होइन, कस्तो कुरा गर्नुभयो? आजको दिनमा छुवाछुतको समस्या पनि छ र भन्ने शम्भु सदाको विषयमा पनि तपाईँहरू हात धोएर पछाडि लाग्नुभयो।
होइन,
एउटा कानुनी कटघरामा उभिसकेको मान्छे होइन?
तपाईँको प्रश्न त हात धोएर लाग्यौँ हामी। म के भन्छु भने न्याय व्यवस्था कस्तो होस्, एकजना लाटो मान्छे, एकजना अनपढ मान्छे होइन, जसमाथि अन्याय हुन्छ त्यो मान्छे पनि न्यायालयमा गयो भने, होइन, प्रहरी प्रशासनमा गयो भने त्यसले कसैको सिफारिस सुन्न नपऱ्यो, कसैको सिफारिस गर्न नपऱ्यो।
हो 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 हो। न्यायालय त स्वतन्त्र छ नि त, किन छैन?
सुन्नु न, स्वतन्त्र छैन। किन छैन म भन्दैछु नि। अहिलेसम्म शम्भु सदाको कुरा गर्नुभयो यहाँले।
हो हो।
शम्भु सदाको घटना पनि शम्भु सदालाई हत्या गरिसकेपछि आरामसँग जसरी सहजपूर्ण वातावरण ढङ्गले हुनुपर्ने थियो त्यसरी भएको छैन।
पूर्व मन्त्री जुन मातृका प्रसादलाई समेत मुछ्नु भएन त।
त्यस भने मातृका प्रसादजीलाई हामीले मुछेको होइन कि मातृका प्रसादजीकै कारण सहज रूपले त्यो मुद्दा दर्ता भएन।
ए उहाँकै हातमा रह्यो त्यो मुद्दा।
शम्भु सदाको उहाँकै कारणले, उहाँकै हातमा त नभनौँ, उहाँ त एसपी होइन, डिएसपी होइन, सिडिओ होइन, होइन, तर पूर्व मन्त्री हुन् र राजनीतिक प्रभावले गरेर उहाँले चाहिँ त्यो मुद्दा दर्ता नगराउनमा जे जे भूमिका गर्नुपर्ने थियो सबै भूमिका गराउनु भयो।
हजुर, पूर्व मन्त्री त हो नि त, केही पावर त लाग्थ्यो होला। हो हो।
यहाँले देख्नुभयो होला, शम्भु सदाकै मुद्दा दर्ता गराउनमा सहज रूपले भएन। जिल्ला प्रहरी कार्यालयमा मुद्दा दर्ता हुनुपर्ने थियो, होइन, त्यहाँ दर्ता भएन। हामीले आन्दोलन गरेर 2 दिन 4 दिन आन्दोलन जिन्दाबाद मुर्दाबाद गरिसकेपछि भगभगै नाङ्गै यो के अरे यसमा असारको महिनामा गरेपछि बल्ल बल्ल सरकारी वकिल कार्यालयको मार्फतमा त्यो मुद्दा दर्ता भयो, होइन।
हो
जबकि सहज रूपले हुनुपर्ने थियो त्यो मुद्दा किन दर्ता भएन, किन सहज भएन भन्दाखेरि अब नाम लिइहाल्नुभयो, म नाम पनि लिन चाहन्न थिएँ।
हो। हो
मातृका प्रसाद यादवको आफ्नै भाइ कार्य यादव भन्ने मान्छे त्यो मुद्दाको एक अपराधीको लिस्टमा 1 नम्बर अपराधी।
हो। ए
अब त्यो भाइलाई बचाउनको लागि उनले जहाँ जहाँबाट दबाब दिनुपर्ने थियो।
हो।
यदि दलितले त्यो घटनामा आन्दोलन गर्न नसकेको भए तपाईँले भन्नु भने स्वतन्त्र निकाय छ, स्वतन्त्र निकाय हुन्थ्यो भने शम्भु सदाको हत्याको जाहेरी आरामसँग लिनुपर्ने थियो।
हो हो हो
कोही आन्दोलन गर्नु पर्ने आवश्यकता थिएन, सन्देश दाखिला पनि जानुपर्ने थिएन, कुनै कसैलाई पनि कसैलाई अवरोध पनि गर्नुपर्ने थिएन, होइन।
हो हो। होइन, तपाईँ त विद्रोहको त नाइके नि हो, जातीय कुरा लिएर अगाडि बढी नै हाल्नुहुन्छ।
होइन, जातीय कुरा कस्तो जातीय कुरा? हामीलाई विभेद के को आधारमा हुन्छ भन्नुहोस् त? हामीलाई दलितहरूलाई, जनजातिहरूलाई, होइन, जति यो पछाडि पारिएका मूलवासीहरू छन् उनलाई विभेद के को आधारमा हुन्छ? जातको आधारमा हुन्छ कि आर्थिक आधारमा हुन्छ? निश्चित रूपले जातकै आधारमा विभेद हुन्छ। त्यसैले हामी जातीय कुरा नै उठाउँछौँ। यहाँ आर्थिक आधारमा विभेद भएको छैन, यहाँ अन्य अन्य आधारमा विभेद भएको छैन। विभेदको एउटै कारण हो जात। दलितहरू किन गरिब छन्, उनीहरू किन सम्पन्न छैन, उनीहरू किन पढाइलेखेको छैन, यसको पछाडिको कारण त जान्नु पर्यो नि। यसको पछाडिको कारण के हो भने यी जातिहरूलाई शिक्षाबाट वञ्चित गर्यो।
हो हो
अहिलेदेखि होइन, फेरि 3000 वर्ष पहिलेदेखि आजसम्म पनि वञ्चित छ।
हो हो
शिक्षाबाट वञ्चित गर्यो, धन सम्पत्तिबाट वञ्चित गर्यो, हतियारबाट वञ्चित गर्यो।
हो
कुनै मान्छेलाई, राम्रै स्वस्थ मान्छेलाई हात खुट्टा सबै बाँधिदिनुहोस्, ल त स्वतन्त्र छ सब भने भने जस्तो हो।
हो हो
तपाईँ हुनुहुन्छ अहिलेको समयमा कसैलाई शिक्षामा रोक छैन।
हो
अहिलेको समयमा पनि शिक्षाको व्यवस्थामा व्यवसाय छ।
हो।
एक थरी मान्छेले निजी स्कुलमा पढ्ने, महँगो स्कुलमा पढ्ने, लन्डनको उन्नत जातको शिक्षा लिने, अनि एक थरीको चाहिँ यो दलित जनजाति जसलाई मूलवासी भन्छौँ हामी, उनको बच्चाले के पढ्ने भन्दाखेरि अहिले पनि पण्डित मन्दिरमा, होइन, मिस्टर गुरुङ is soldier अनि मिस्टर शर्मा is के अरे जज भनेर पढ्ने।
उन्नत जातको शिक्षा लिने।
हामीले पाउने शिक्षा र उनले पाउने शिक्षा अहिले पनि मनुस्मृति कालकै शिक्षा दिइरहेको छ हाम्रो बालबच्चाले। यसमाथि प्रश्न गर्दा जाति प्रश्न कसरी हुन्छ?
हो हो।
यो जाति प्रश्न नै हो नि।
होइन, जातीय छुवाछुत भेदभाव गर्नको लागि त कानुनी दण्ड त अब संविधानले भिराइदिइसकेको छ होइन, यसलाई संविधानमा छोडिदियो। तर तपाईँहरूले त्यसै पनि तारा बरालले भन्नुभएको छ कि इसाईको दलालहरू भन्नुभएको छ, तपाईँहरूले इसाईको कुरालाई लिएर पनि अगाडि बढ्नु भएको हो कि के हो तारा बरालले भने जस्तै होइन? यो त कानुनी कुरामा छोडिदिउँ न हामी, संविधानमा लेखिएको छ प्रष्टै रूपमा छुवाछुत भेदभाव गर्नु हुँदैन भनेर होइन?
यहाँ अहिले होइन, सुन्नु ल ल ठिक छ, यहाँको कुरा माने मैले, त्यसलाई कानुनी कुरा पनि छोड्नु होइन। अब रह्यो कुरो हामी जस्ता मान्छेलाई, मलाई मात्रै होइन, मैले सोसियल मिडियामा अरू पनि न्युज च्यानलमा हेर्ने गर्छु नि, जसले ब्राह्मणवादमाथि प्रश्न उठाउँछ ती सबैलाई इसाईको दलाल भनेर प्रचार प्रसार गरिन्छ, होइन।
किन गरिन्छ त?
अब किन गरिन्छ त्यो
आउँछ कि कतैबाट तपाईँहरूलाई पनि चुकुरी?
होइन, मलाई त जानकारी भएन किन गरिन्छ, त्यो जसले आरोप लाउँछ उनलाई जानकारी होला, होइन।
हो हो।
यदि
होइन, जनतालाई प्रश्न रूपमा भन्ने त के जान्छ र?
होइन, त्यो खानेले भन्ला, आरोप लाउनेलाई मैले पनि आरोप लगाएँ होइन, मैले सुन्नु न, कुनै प्रमाण छैन।
संरक्षकजी? होइन, कुनै प्रमाण आधारले त आरोप लगायो होला नि त।
आरोप लगाउनेले प्रमाण पेश गरोस् र त्यो प्रमाण पेश गर्यो भने यो नेपालको जुन कानुन छ वर्तमानको, त्यो कानुन अनुसार दण्ड सजाय भोग्न त्यो मान्छे तयार हुनुपर्छ।
हो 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 हो
तर यहाँ भयो के भन्दाखेरि यो हिन्दू धर्म चाहिँ के अरे नेपालको राष्ट्रियतासँग जोडिएको धर्म भयो भन्छ।
हो
म प्रश्न गर्न चाहन्छु, रामको राष्ट्रियता कहाँ हो?
हो हो।
कृष्णको राष्ट्रियता के हो?
राम त नेपालमै जन्मेको भन्छ नि,
नेपालमा जन्मेको रे?
केपी ओलीले त्यत्रो भनिसके,
अब केपी ओलीले त भन्छ नि, अब भोलि पर्सि त हिमालयमा जन्माइदेला,
प्रधानमन्त्रीले भनेको कुरा पनि अविश्वास हुन्छ।
त्यही त भोलि पर्सि हिमालयमा जन्माइदेला, ऊ इन्डियाले अयोध्यामा जन्मिएको छ भन्छ, यसले ठोरीमा जन्मिएको छ भन्छ। अब यस्तै यस्तै प्रोपोगान्डाहरू होइन, यो प्रोपोगान्डा हो।
हो
त्यसैले हिन्दू धर्म पनि नेपालीको मौलिक धर्म होइन।
हो।
नेपालीको मौलिक धर्म भनेको बुद्ध धर्म हो, किराँत धर्म हो, यी धर्महरू चाहिँ खस धर्म हो, के अरे मस्टो धर्म हो।
पुरानो धर्म मानिन्छ नि त होइन र हिन्दू धर्मलाई? हो
तर हिन्दू धर्म जसलाई ब्राह्मण धर्म भनिन्छ, ब्राह्मण धर्म नेपालको मौलिक धर्म होइन। तपाईँलाई जानकारी होला, मल्लकालमा नेपालमा जति बेला जाति व्यवस्था थिएन, जति बेला छुवाछुत थिएन, भेदभाव थिएन, भारतबाटै 5 जना ब्राह्मणलाई ल्याएर काठमाडौँ उपत्यकामा जात व्यवस्था र वर्ण व्यवस्था निर्माण गरेको हो कि होइन?
हो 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 हो
तिनीहरू को थिए भन्दाखेरि भारतीयहरू थिए र यो भारतकै व्यवस्था हो, यो नेपालीको व्यवस्था होइन।
हो हो
नेपालमा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र जस्तो यो जाति व्यवस्था, वर्ण व्यवस्था, यो व्यवस्था जस्तो निष्कृष्ट घृणित व्यवस्था थिएन।
हो।
त्यसैले यो व्यवस्था पनि नेपालीको व्यवस्था होइन, यो व्यवस्था पनि भारतीय व्यवस्था हो।
यो त कानुन, जुन कानुन बनाए होइन, मनुको कुरा गर्नुभयो तपाईँले, यो त एउटा काम गर्ने सिस्टम मिलाएको मात्रै हो होइन, कामको आधारले राखिएको हो भन्ने कुरा पनि त छ नि।
सुन्नुहोस्, यो कामको आधारले जातको विभाजन गरेको हो भन्ने जुन तर्क छ नि, त्यो तर्क नै गलत छ।
किन?
कामको आधारले जातको विभाजन गरेको होइन।
हो
म प्रश्न गर्न चाहन्छु, किराँत एउटा समुदाय हो होइन?
हो हो, एकदम एकदमै हो
हो नि। किराँतले पनि कपाल काट्छ, कपाल काट्छ काट्दैन?
हो, काट्छ, हो हो
किराँतले पनि हलो जोत्छ होइन? जति काम संसारमा जहाँसुकै काम छ जहाँसुकै हुन्छ, अनि त्यही काम हुन्छ।
हो हो,
जुत्ता त किराँतीले पनि लाउँछ होइन?
लाउँछ, हो,
गाई मर्दाखेरि किराँतीले पनि फाल्छ होला।
फाल्छ,
किराँतमा चाहिँ चमार किन भएन?
हो,
गाई सिनो फाल्ने जातको एउटा नामाकरण छ त किराँतमा? छैन नि।
छैन छैन, हो, छैन,
कपाल काट्ने एउटा जात छ त? छैन नि। जुत्ता बनाउने एउटा जात छ त? छैन नि। त्यसैले त्यो व्यवस्था किराँतमा किन भएन?
हो,
त्यसैले त्यो व्यवस्था कामको आधारमा निर्धारण गरेको व्यवस्था होइन, यो जन्मको आधारमा जन्मैदेखि उच्चता कायम गर्नको लागि यो वर्ण व्यवस्थाको सुरुवात गरिएको हो।
हो हो
यसमा कर्मसँग जोडिएको वर्ण होइन, जन्मसँग जोडिएको वर्ण हो।
हो हो
अहिले पनि तपाईँ देख्नुहोला, ड्राइभर, कुल्ली, लेबर, एउटा घरको ठेकेदार हेर्नुभयो भने घरको ठेकेदार पनि होला, के अरे हमाल, बराल, घिमिरे होला, तर त्यो त्यहाँ काम गर्ने कुलीहरूको लिस्ट हेर्नु न, त्यहाँ राई, लिम्बू, मगर, तामाङ, कामी, दमाई, चमार, मुसर होला।
हो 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 हो,
त्यसैले यो यसरी यो कर्मको विभाजन गर्यो नि यिनीहरूले, जसको कारणले जन्मदेखि नै त्यो मान्छे बाउले जुन पेसा गर्यो छोराले त्यो पेसा गर्यो। अहिले अब एकजना मानव कामी डक्टर भइसक्यो होइन, मेडिकल साइन्स पढेर डक्टर भइसक्यो, त उसको पहिचान के हुन्छ?
हो हो
डक्टरको पहिचान छैन उसको।
हो हो, छैन
डक्टर भन्ने कुनै जाति छ? छैन नि। चिकित्सक भन्ने कुनै जाति छैन नि नेपालमा, चाहे विश्वमा कहीँ पनि छैन।
छैन, हो हो हो
जो पढ्यो ऊ डक्टर। यहाँ के गर्यो भने होइन, डक्टरको जाति छ नि त, तर त्यो डक्टरको चाहिँ जात छ।
हो
डक्टर आफैमा एउटा पेसा हो, त्यो जात छैन।
हो हो।
तर त्यो डक्टर कहाँबाट जन्म्यो, त्यसले गर्दा अहिले पनि त्यो डक्टर हेपिन्छ। त्यो डक्टर डक्टर होइन, त्यो विश्वकर्मा हुन्छ, त्यो दमाई हुन्छ, त्यो चमार हुन्छ, त्यो मुसर हुन्छ, त्यो कामी हुन्छ, त्यो लिम्बू हुन्छ।
तपाईँको यस्तो अभिव्यक्तिले त सामाजिक सद्भाव भत्किन्छ नि,
होइन, अहिलेसम्म चाहिँ
जाति द्वन्द्व हुँदैन यो कुराले।
होइन, कसरी जाति द्वन्द्व हुन्छ? अहिलेसम्म हामीलाई यत्रो कुराबाट वञ्चित गर्यो होइन, शिक्षा, सम्पत्ति, हतियारबाट वञ्चित गर्यो।
हो हो हो
अहिले पनि भन्नुला, गत वर्षकै लकडाउनमा 32 जना मान्छे त छुवाछुतकै कारणले मरेको छ।
हो
त्यो चाहिँ सामाजिक सद्भाव थियो भत्किन्छ त्यति बेला।
हो
अहिले हामीले त्यसको प्रतिकार गर्दाखेरि सामाजिक सद्भाव बढिन्छ, धार्मिक युद्ध सुरु हुन्छ, जाति युद्ध सुरु हुन्छ भने होस् न, एकदम सिधै विरोध गर्ने हो।
हो, सिधै विरोध गर्नुहुन्छ त हिन्दूको।
होइन, हाम्रो 32 जना मान्छे छुवाछुतकै कारणले मर्दाखेरि सद्भाव बिग्रियो नि त।
हो
किन बिग्रियो?
हामीले विरोध मात्रै गर्यौँ, प्रतिकार मात्रै गर्दाखेरि अब तपाईँ सद्भाव बिग्रिने कुरा गर्नुहुन्छ।
हो
सद्भाव भनेको के हो? हामीले उहिले पनि सहर बस्यौँ, अहिले पनि सहर बस्यौँ भनेको सद्भावसँग बसेको, बडो मेलमिलापसँग बसेको भनेर भन्ने हो।
हो
यो मेलमिलापसँग होइन त। उनको गुलामी गरेर बस्नु चाहिँ सद्भाव भड्किँदैन। उनको गुलामीबाट उन्मुक्ति चाह्यो भने अनि सद्भाव भड्किन्छ, जातीयता खलबलिन्छ, जातीय द्वन्द्व हुन्छ, धार्मिक द्वन्द्व हुन्छ भनेर प्रोपागन्डा मचाउँछ। यो प्रोपागन्डाले अब चाहिँ यो मूलवासी समुदायको आन्दोलन स्थगित हुनेवाला छैन अब
21औं शताब्दीमा आएर पनि हामी अझै जातीय गुलाम भएरै बसिरहेका छौँ जस्तो फिल हुन्छ तपाईँलाई?
भने बिल्कुलै हुन्छ नि।
कसरी हुन्छ?
कसरी हुँदैन? हामीले यो देशको शासन व्यवस्थामा तपाईँको उपस्थिति कति, यो देशको कामकै अघि पनि मैले भने कामकै कुरा गरौँ, यो देशमा किसान कति पर्सेन्ट हाम्रो मान्छे, यो देशमा कुली कति पर्सेन्ट हाम्रो मान्छे, यो देशको ड्राइभर कति पर्सेन्ट हाम्रो मान्छे। त्यो व्यवस्था भत्किन्छ भने हामी त्यहीँ बसिराख्नु पर्ने, त्यो व्यवस्थाको विरुद्धमा लडाइँ गऱ्यो भने अनि विद्रोह हुने, के अरे जातीय दङ्गा भयो भन्ने।
यहाँ कहाँनिर आएर चाहिँ सामाजिक सद्भाव चाहिँ अझै मिलेको छैन जस्तो लाग्छ तपाईँलाई?
सुन्नुहोस्, जात होइन, हेर्दा सबै उस्तै लागे पनि सुन्नुहोस्,
हेर्दा त सबै उस्तै लाग्छ होइन, समाज एउटै लाग्छ। तपाईँको नजरमा समाज कहाँ मिलेको छैन?
कहाँ मिलेको छैन। जबसम्म यो जाति व्यवस्था छ नि, चातुर्वर्ण व्यवस्थाले उत्पादन गरेको जात व्यवस्था, जातीय पहिचान जुन छ, अनि म दलितहरूको मैले जातीय पहिचानको कुरा गरेको, प्रत्येक जातको आफ्नै पेसा छ होइन, तर त्यो पेसालाई छोडेर जब ऊ आधुनिक काम गर्न चाहन्छ, एकैछिन माथि उठ्न चाहन्छ, चाहे त्यो पेसालाई लात हानेर अब चाहिँ म अर्कै काम गर्छु, मैले अघि पनि उदाहरण दिएँ, अब त्यो डक्टर बन्न चाहन्छ, इन्जिनियर बन्न चाहन्छ, सिडिओ बन्न चाहन्छ, पुलिस बन्न चाहन्छ, अनि यिनीहरूले आरोप के लाउँछ भने अयोग्य मान्छेहरू, आरक्षणको व्यवस्थाले योग्य मान्छेहरू आउँछ।
हो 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 छ छ एक स्टेप माथि उठ्न चाहन्छ। हो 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 हो
अहिलेसम्म सबै योग्य पाहुनाहरू थिए त नेपालमा, 250 वर्ष भयो नेपालको निर्माण भएको, त्यहाँ त कुनै पनि मूलवासीहरू त प्रमुख पदमा त गयो नि त, उनीहरू नै अहिलेसम्म प्रमुख पदमा छ त।
हो हो हो
नेपाललाई विश्वको कुन लेभलमा पुर्याइदियो तिनीहरूले, अहिले कति ऋणमा डुबेको छ, विकासको कुन श्रेणीमा छ।
हो हो हो
र अर्को कुरो म भन्न चाहन्छु, यही देशमा
हो
मूलवासीको छोरा कुलमान घिसिङले विद्युत प्राधिकरणको के अरे प्रमुख हुँदा लोड सेडिङ बन्द भयो होइन।
हो हो हो
एकजना आँखाको डाक्टर सन्दुक रुइत होइन, उनले विश्वमा चर्चित नाम कमाए।
हो हो
अर्को महावीर पुन, उनी नेपालमै वैज्ञानिक कहलाए।
हो
क्षमता कोसँग छ त देशमा?
हो
देश बनाउने, देशलाई विकास गर्ने क्षमता यो देशको मूलवासीहरूसँग छ, यो देशको बहुजनहरूसँग छ, यो देशको दलितहरूसँग छ।
हो हो।
तर अनाहकमा हाम्रो क्षमतामाथि प्रश्न उठाएर यो देशलाई डुबाउने होइन, यो देशलाई विदेशीको पाउमा के अरे बेचिदिनेहरूले अहिले हामीमाथि योग्यताको आरोप लगाउने, जातीयताको आरोप लगाउने, त्यो कुनै नैतिक अधिकार छैन।
तर मूलवासीहरू
यो भनेको प्रोपागन्डा हो। हामीलाई मूल मुद्दाबाट हाम्रो मान्छेलाई भट्काउने षड्यन्त्र हो, यो के पनि होइन।
तपाईँहरू यति धेरै परिश्रम गरिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ, जाति विभेद हटाउनुपर्छ भनिराख्नु भएको छ, तपाईँहरूको मुद्दाको सुनाइ भएको छैन अझै?
कहाँ भएको छ त? सुनवाई भए आन्दोलन गर्नुपर्ने कसैको रहर छ त? छैन नि। बाहुनले आन्दोलन गरेको छ त्यसमा? छैन नि गरेको। मलाई छुवाछुत भयो, मैले जागिर पाएन, मैले नोकरी पाएन, मेरो आरक्षण हरायो भनेर हल्ला गरेको छ त?
छैन।
छैन नि गरेको। किन गरेको छैन? ऊ सम्पन्न छ, उसले पाउने आफ्नो जति छ नि हक त्योभन्दा 5 गुणा बेसी पाइरहेको छ उसले।
हो, अधिकार। हो
हामीले नपाएकोले हामी आन्दोलित छौँ।
हो हो।
तबसम्म आन्दोलित रहन्छौँ जबसम्म हामीलाई क्षतिपूर्ति सहितको यो 3000 वर्षको शोषण दमन सहितको हिसाब किताब सहित जबसम्म पाउँदैन हामीले, तबसम्म यो द्वन्द्व जारी रहन्छ।
प्रचण्डले जस्तै सत्तामा पुगेपछि बिर्सिनुभयो कि?
हो भने प्रचण्ड, सुन्नुहोस्, प्रचण्डको कुरो नगरौँ होइन।
जातीय कुराले उहाँ प्रधानमन्त्री बन्नुभयो, पछिबाट फेरि बिर्सियो नि त।
प्रचण्ड एकदम जातीय वर्गीय कुरा उठाउनु भयो होइन, वर्गीय कुरा उठाएर मान्छेलाई उचाल्नु भयो होइन।
हो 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 हो।
वर्ग सङ्घर्षले चाहिँ यो सबै समुदायको मुक्ति हुन्छ।
जनार्दन शर्मा पनि थिए त्यसमा होइन, त्यो मुद्दामा।
जनार्दन शर्मा, बाबुराम भट्टराई, यो के भन्छ प्रचण्ड लगायतका होइन, यी सबै पण्डितहरूको षड्यन्त्र अनुसार वर्गीय सङ्घर्षको मुद्दा माथि उठायो।
हो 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 हो
तर अन्तमा जब यिनीहरूलाई लाग्यो यो मुद्दालाई चाहिँ यथावत राख्यो भने त यी दलितहरू पनि, यी जनजाति भनिनेहरू पनि, यी मधेसीहरू पनि, जसलाई धोती बिहारी भनेर के अरे हामीले हेपेका छौँ होइन, यिनीहरू पनि भोलि कार्यकारी पदमा आयो भने त हाम्रो सिरीखुरी कहाँ जान्छ?
हो हो प्रधानमन्त्री बन्ने भए। हो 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 हो
त्यस कारणले उनीहरूले त्यो हात्तीको देखाउने दाँत जस्तो दाँत मात्रै हो त्यो चाहिँ ओरिजिनली होइन, वास्तविक त्यो
हो तालपछि तपाईँहरूको पनि त्यस्तै हुने हो कि भन्ने कुरा के?
होइन हाम्रो सुन्नुहोस्
प्रश्न गर्नु त पाइयो नि, प्रश्न चिन्ह त खडा भयो नि त।
होइन, प्रश्न गर्नु त पाउनु भयो नि, भयो भने प्रश्न गर्न त पाइयो नि, तर त्यही त भयो भने प्रश्न गर्न त पाउनुहुन्छ, तर तपाईँले 3000 वर्षदेखि जसलाई गुलाम बनाएको छ नि, यो प्रश्न पहिले उनीहरूलाई गर्ने हो कि?
हो हो ताल त्यही हुने हो कि? हो हो हो
हामीले हाम्रो जनसङ्ख्याभन्दा 5 गुणा बढी खाएर हामी बेइमान भयो भने अनि प्रश्न गर्नु होला अरे।
हो हो हो
ल अहिले प्रश्नको हकदार त उनीहरू छ नि, अहिले त्यो प्रश्न उनीहरूलाई गर्नुपर्छ कि पर्दैन?
हो हो
जसले आफ्नो आफ्नो जातीय जनसङ्ख्याभन्दा पनि 5 गुणा बढी खाइरहेछ। अहिलेसम्म एकैजना मान्छे, एकैजना ब्राह्मणहरू मैले इमान्दार भेटेको छैन जसले यो भनोस् कि दलितलाई अन्याय भयो, यो जनावरको बरु पानी चल्छ, जनावर बरु घरमा पालिन्छ, जनावरलाई मान सम्मान गरिन्छ होइन, कागको पूजा गरिन्छ, कुकुरको पूजा गरिन्छ, गाईको पूजा गरिन्छ, लाटो कोसेलीको पूजा गरिन्छ, तर त्यही दलितलाई जातकै कारणमा, छुवाछुतको कारणमा पिटेर हत्या गरिन्छ।
हो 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 हो
तिनका अधिकारका बारेमा कहिले आन्दोलन गरेको सुन्नु भएको छ कसैले? के उनीहरूमा मानवीयता गुण छैन त?
हो
मानव अधिकारप्रति उनीहरू सचेत छैन?
हो
त्यस कारण छैन, किनभने उनको धर्मले जनावरलाई पूजा गर्नु र मान्छेलाई मार्नु भनेर आदेश दिएको छ। त्यस कारणले उनीहरू हामीप्रति उत्तरदायी छैन, हामीप्रति जिम्मेवार छैन, हाम्रो समस्यामा ऊ गम्भीर छैन, किनभने उसको समस्याको समाधान भइरहेको छ, उनले पाउने भन्दा बढी पाइरहेको छ।
हो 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 हो
जबसम्म पाइरहन्छ तबसम्म किन बोल्छ? अझै ऊ त के गर्दैछ भने हामीलाई त्यहाँ जानबाट रोक्न के के गर्नुपर्छ?
हो हो
वर्ग सङ्घर्षको नारा लाउनुपर्छ कि होइन, समाजवादको नारा लाउनुपर्छ कि, अझै मार्क्सवादको नारा लाउनुपर्छ कि, अझै संसारको कुनै कुनै बात छ भने त्यो पनि ल्याएर फेरि 2-4-10 वर्ष अरू मान्छेलाई अल्मलाउने धन्दा गर्छ।
हो हो
होइन, मैले माओवादीको जनयुद्धमा 17,000 जना मान्छे मरे,
एकदम।
उपलब्धि के भयो त? कतिसम्म प्रश्न गर्दाखेरि बोल्न पाएँ नि, लेख्न पाएँ नि, अरे तिमी प्रधानमन्त्री बन्न पाउने, मैले चाहिँ बोल्न लेख्न मात्रै पाउने, मेरो छोरछोरी पिउन पनि बन्न नपाउने।
हो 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 त।
त्यसैले ब्राह्मणले बेइमानी गर्यो, अरूमाथि पनि शङ्का गर्नु त ठिकै हो, तर सब बेइमान हुँदैन
हो राम्रो ब्राह्मणहरू पनि छ।
छन् नि, किन नहुनु?
छ।
हामीले ब्राह्मणलाई नराम्रो भनेको होइन,
हो
ब्राह्मणले अवलम्बन गरेको धर्मले ब्राह्मणलाई बेइमान हुन बाध्य बनाएको छ।
त्यहाँ परिश्रम गरेर ब्राह्मणकै कुरा गरौँ, उहाँहरूले परिश्रम गरेर प्रधानमन्त्री भयो, राष्ट्रपति हुनुभयो। अब यहाँ पछाडिएका वर्गहरू त्यस्तो प्रगति गर्नु चाहन्नन् होइन, परिश्रम गर्नु चाहन्नन्, अनि उहाँहरू जहिले पनि पछाडि हुने त परिगयो नि होइन र? कहिले राष्ट्रपति हुन सक्छ र?
सुन्नुहोस्, हाम्रो जुन देश छ नि, यो हैसियत नभएको होइन।
हैसियत नभएको हो कि?
सुन्नुहोस्, हाम्रो देशमा त निर्वाचन प्रणालीद्वारा निर्वाचित व्यक्तिहरू राष्ट्रपति र प्रधानमन्त्री हुन्छ होइन।
हो हो
जातकै कुरा गर्ने हो भने जुन जातका मान्छे प्रधानमन्त्री भएका छन्, जुन जातका व्यक्ति राष्ट्रपति भएका छन्, तिनका जनमतमा तिनका भोट कति?
हो हो
जति जाति जनसङ्ख्याको उनीहरूको जनसङ्ख्या छ, भोट पनि त्यति नै होला होइन।
हो हो
अनि प्रधानमन्त्री उनीहरू मात्रै किन हुन्छ भन्दाखेरि त्यहाँ पनि घोटाला गरेको छ, त्यहाँ पनि बेइमानी गरेको छ, त्यहाँ पनि मान्छेलाई प्रभावमा पारेर, लोभ लालचमा पारेर आफू प्रधानमन्त्री बनेको छ।
हो हो हो
हाम्रो हैसियत छैन, क्षमता छैन। अघि नै मैले भने नि, त्यत्रो 18-18 घन्टा लोड सेडिङ हुने, विदेशीलाई विदेशीको जेनेरेटर बिक्छ भनेर, विदेशीको ब्याट्री बिक्छ भनेर देशलाई अँध्यारोमा राख्ने
हो हो हो
एउटा कुलमान आउँदैखेरि त्यस उज्यालो ल्याइदियो त।
हो हो
त्यसैले यिनको जालझेल कहाँ छ?
हो हो
प्रत्येक चिजमा जालझेल छ। न्यायालयमा जालझेल छैन।
हो
रेशम चौधरी चाहिँ अहिलेसम्म जेलमा छ छैन?
छ, एकदम छ।
तर बालकृष्ण ढुङ्गेल भन्ने मान्छे ऊ पनि ज्यानमारा नै हो, ऊ छुटेर मन्त्री भइसक्यो त।
हो हो त।
भनेपछि यो न्यायालय यो देशको व्यवस्था कसका विरुद्धमा छ र कसका के अरे समर्थनमा छ भन्ने कुरो त स्पष्ट बुझ्न सकिन्छ नि।
हो।
रेशम चौधरी र बालकृष्ण ढुङ्गेलको अपराध एकै किसिमको होइन। अझ रेशम चौधरी त राजनीतिक पीडित मान्छे हो। त्यो राजनीतिक घटना थियो के अरे टिकापुरको घटना, त्यो रेशम चौधरीले व्यक्तिगत रूपमा कसैको हत्या गरेको होइन,
हो। हो।
राजनीतिक माहौलमा त्यस्तो घटना घट्यो।
हो।
17,000 मार्ने मान्छे मार्ने प्रचण्ड पुष्पकमल दाहाल प्रधानमन्त्री हुने, अनि त्यो चारजनाको त्यो एउटा राजनीतिक मुभमेन्टमा त्यो चारजनाको हत्या हुने मान्छे चाहिँ आजीवन कारावासमा बस्नुपर्ने।
हो। हो।
यो जातीयता नभए के हो त यो?
फेरि मूलवासीहरू किन प्रधानमन्त्री बन्न सक्दैन त?
त्यही त भने नि, यहाँको जुन सिस्टम छ नि, व्यवस्था छ नि, व्यवस्था भ्रष्टहरूको कब्जामा छ।
राष्ट्रपति किन बन्न सक्दैन? हो। हो।
त्यो कब्जाबाट निकाल्नको लागि यहाँ उपाय छ।
त्यसलाई चिर्ने कुनै उपाय छैन र?
हामी त्यसैमा लागिरहेको छौँ। हामी त चाहन्छौँ यो देशका 85% मूलवासीहरू, थारू, जनजाति, दलित, मधेसी सबै मिलेर यो अल्पसङ्ख्यकहरू जुन बहुसङ्ख्यक भएर एक हुन्छन्।
हो। एक हुनै सकेका छैनन् पछाडिको वर्गहरूमा।
संसारको इतिहासमा गुलामीको इतिहास धेरै लामो छैन र जहाँ जहाँ गुलामी थोपेका छन् ती गुलामीहरूको अन्त भएको छ।
हो। हो।
नेपालमा पनि गुलामीको अन्त हुन्छ र एक दिन यी मूलवासीहरूको शासन आउँछ।
हो।
त्यो दिन रेशम चौधरीहरू अनाहकमा जेलमा बस्नु पर्दैन।
हो। हो।
चन्द्रेश्वर दासहरूले त्यो रोडमा गएर एउटा सानो समूह सदाको मुद्दा दर्ता गराउन आन्दोलन गर्नु पर्दैन।
हो। पर्दैन।
नवराज विश्वकर्माको न्याय मिलोस् भनेर माथि घर मण्डलामा प्रदर्शन गर्नु पर्दैन। त्यो दिन आउँछ, त्यसको लागि हामी लागिरहेको छौँ।
हो।
तपाईँ भन्नुहुन्छ नि किन जातीय के अरे
हो। कति अब जनताले कति समय कुर्नुपर्छ त्यो दिनको लागि, त्यो मुक्तिको लागि?
होइन, त्यो दिनको अवस्था होइन, मुक्तिको कुनै निश्चित समय हुँदैन होइन। मिहिनेत गर्दैछौँ हामी होइन, खाका कोरेको छौँ, तर त्यो पनि अहिले अब सार्वजनिक गर्दैनौँ हामीले।
खाका कोर्नु भएको छैन? प्रश्न पारिदिनुहोस् न, भनिदिनुहोस् न के हुन्छ र?
होइन, प्रश्न पार्न मिल्दैन, किनभने त्यो खाकामै छ, त्यो योजना अनुसार काम हुँदैछ र आज न भोलि होइन त्यो निश्चित समय छ।
हो।
समय आएपछि निश्चित रूपमा
अब आन्दोलन गर्नुहुन्छ तपाईँहरू?
यो देशको शासक यही देशका मान्छेहरू हुन्छन्।
हो।
आर्यहरू यो देशको शासक अब धेरै दिनसम्म बन्न सक्ने अवस्था चाहिँ छैन।
धन्यवाद। हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।